यो गण्डकी नदी देखाइरहेको छु। सर अगाडि जानु न। हाम्रो सर जानुभएको छ त्यहाँ होइन। सरले बबाल तरिकाले सर हेरिदिनु ल यता। सर खतरा देख्नु भएको छ यार। ठाउँ एकदम रमाइलो छ। अनि हामीलाई पनि यो ठाउँमा आउन पाउँदा चाहिँ एकदम दामी छ है साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला। ल ल भन्नु केही छ भने भन्नु ल।
ल ल, हाम्रो झोलुङ्गे पुलमा हामी चाहिँ तर्दैछौँ। यो रमाइलो दृश्य हो, एकदम रमाइलो दृश्य हो, मन आनन्दित हुने। हाम्रो गरी हाम्रो शम्भुनाथ महादेवको मन्दिर छ।
शम्भुनाथ।
शम्भुनाथ।
ल सरहरूकोमा चाहिँ शम्भुनाथ अनि के अरे सरहरू?
छिन्नमस्ता भगवती भयो,
छिन्नमस्ता भगवती होइन, सप्तरी जिल्लामा चाहिँ कि। अनि
कङ्कालनी मन्दिर छ तपाईँको चाहिँ कोशी छेउछेउमा हो,
ए कङ्कालनी मन्दिर कोशी छेउछेउमा
हाइवेमै पर्छ।
हाइवेमा पर्छ। अनि यता पाहाड चाहिँ कस्तो लागिरहेछ सर हजुरले यसो भनिदिनु न।
पहाड रमाइलो छ, पहाड रमणीय दृश्य हो एकदमै।
पहाड हो, पहाड रमाइलो कि तराई सर?
दृश्यमा नेचुरल्ली चाहिँ के अरे प्रकृतिको हिसाबले त पहाड नै राम्रो देखिन्छ है।
अँ अँ अनि
त्यही हो, तराई भनेको तपाईँको चाहिँ त्यही अलिकति गर्मी हुने त्यति मात्रै हो, नत्र रमणीय त रमणीय नै छ, उब्जाउ हुने ठाउँ हो अरूको भन्दा।
ए अँ भनेपछि तराईको पनि आफ्नै विशेषता, पहाडको पनि आफ्नै विशेषता छ होइन त यहाँ। ल सरको भनाइ चाहिँ फाइनली त्यही आयो गाइजहरू। ल हजुरहरूले हाम्रो सरलाई के भन्न चाहनुहुन्छ नि यसो कमेन्ट मार्फत चाहिँ भनिदिनु होला होइन, सरलाई म देखाउने छु। अनि गाइजहरू हामी चाहिँ अब यहाँ फाइनली ठ्याक्कै यो ज्वालामुखी गाउँपालिकामा यता आइसक्यौँ होइन, ठ्याक्कै यता वरि तरिसकेका छौँ, पारी भइहाल्यो। अब हामी यहाँ यसो के रहेछ यसो चिया नास्ता खाएर चाहिँ हामी फर्किनेछौँ होइन। अहिलेलाई चाहिँ हामी सर बाइक गरिदिनु।